राजधानी तोकियो। गोदावरीलाई राजधानी बनाएपछि ठाउँ ठाउँमा विरोध।
यौन हिंसा नियन्त्रणका लागि ठोस कदम चाल्न सरकारलाई महिला नेत्रीहरूको दबाब, दोषीलाई उम्किन नदिने गृहमन्त्रीको प्रतिबद्धता।
भुक्तानीको माग गर्दै नवलपरासीका उखु किसान आन्दोलित, पूर्व पश्चिम लोकमार्ग अवरुद्ध।
7 वर्ष बितिसक्दा पनि कलङ्की नागढुङ्गा सडक खण्ड विस्तार अधुरै, धुलो धुवाले सास्ती खेप्नु परेको भन्दै स्थानीयद्वारा प्रदर्शन।
उपत्यकामा 8 दिनसम्म मनाइने इन्द्रजात्रा आज सकिँदै, अन्तिम दिन सहरको मुख्य भागमा कुमारीको रथयात्रा गरिँदै।
पपुवा न्युगिनीमा एयर गिनीको विमान दुर्घटना, धावन मार्गबाट चिप्लिएर समुद्रमा खस्दा 4 जना गम्भीर घाइते।
र शहीद स्मारक ए डिभिजन लिग भोलिदेखि सुरु, पहिलो खेलमा एनआरटीले नेपाली सेनाको सामना गर्ने।
मदन, प्रदेश 7 को जुन राजधानी र प्रदेशको नामाकरण आजबाट टुङ्गिएको छ र प्रदेशसभा बैठकले त्यसलाई 2/3 बहुमतले पारित गरेको छ र यतापट्टि विवाद पनि देखिएको छ।
अवश्य पनि विवादका बीच पनि बहुमतले पारित गरेको अवस्था छ र यसै सम्बन्धी खबर अबको क्रममा। प्रदेश 7 को नाम सुदूरपश्चिम र राजधानी गोदावरी हुने भएको छ। शुक्रबार बसेको प्रदेशसभा बैठकले विपक्षीको विरोधका बीच प्रदेशको नाम सुदूरपश्चिम र राजधानी गोदावरीमा सहमति गरेको हो र उक्त सहमतिलाई 2/3 पारित गरिएको छ। प्रस्तावको पक्षमा 38 मत परेको छ। नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले सुदूरपश्चिमको पक्षमा मतदान गरेका छन्। प्रदेश 7मा 53 सांसद छन्। विपक्षी नेपाली कङ्ग्रेस र राष्ट्रिय जनता पार्टी नेपालका 14 सांसदले भने मत हालेनन्। उनीहरूले बैठक समेत बहिष्कार गरे। प्रदेश सभाले प्रदेशको नाम र राजधानी चयन गर्नका लागि नेकपाका सांसद तारा लामा तामाङको संयोजकत्वमा विशेष समिति गठन गरेको थियो। उक्त समितिको प्रतिवेदन अनुसार नै प्रदेशको नाम र राजधानी पारित गरिएको हो। र यो विषयमा विस्तृतमा जानकारी दिनको लागि यति बेला वरिष्ठ संवाददाता हिक्मत रावल हाम्रो सम्पर्कमा हुनुहुन्छ। हिक्मत, हामीलाई जानकारी गराउनुहोस्, आज विरोधका बीच पनि प्रदेशको नाम र राजधानीको विषयमा पारित भइसकेको छ, बहुमतले पारित गरेको छ। यो विषयमा विस्तृतमा जानकारी गराउनुहोस्। खास गरी आन्दोलन पनि भइरहेको भनेर जानकारी प्राप्त भएको छ, के हो स्थिति अहिले, के छ?
गत आज जुन चाहिँ प्रतिपक्षी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र राजपाको अवरोधका बीच दुई तिहाईको बहुमतले अस्थायी राजधानी जुन धनगढी थियो, खास गरी 7 नम्बर प्रदेशको राजधानीको स्थायी राजधानी गोदावरी, कैलालीको गोदावरी क्षेत्रलाई तोकियो र प्रदेशको नाम सुदूरपश्चिम भनेर चाहिँ पारित गरिएको छ। यो आज बिहान 11:30 बजे प्रदेशसभा बैठक चलेको थियो र लगत्तै प्रतिपक्षले चाहिँ विरोध गरेपछि स्थगित भयो। फेरि 1:30 बजे सुरु भएको प्रदेशसभाको बैठकमा पनि नेपाली काङ्ग्रेस र राजपाले चाहिँ विरोध जनाएपछि फेरि केही समयका लागि स्थगित भयो र पछि फेरि उनीहरू बाहिरिए। नेपाली काङ्ग्रेस र राजपाका जुन 14 जना सभासद बाहिरिसकेपछि दुई तिहाई बहुमतले पारित गर्यो र अब स्थायी राजधानी प्रदेश 7 को स्थायी राजधानी कैलालीको गोदावरी क्षेत्र जुन वडा नम्बर 2 भनिएको छ र यो प्रदेशको नाम चाहिँ सुदूरपश्चिम प्रदेश भनेर चाहिँ नामाकरण गरिएको छ। र
एकमा जस्तो यहाँले जानकारी गराइराख्दाखेरि नेपाली कङ्ग्रेस र राष्ट्रिय जनता पार्टीले विरोध र उनीहरूले केही समय त संसद अवरुद्धसम्मको स्थिति पनि सिर्जना भयो र अब चाहिँ के जस्तो बहुमतले पारित भइसकेपछि स्थिति सामान्यतर्फ उन्मुख छ वा फेरि नेपाली कङ्ग्रेस आन्दोलनमा जाने भन्ने कुरा पनि थियो र धनगढी उपमहानगरपालिकाका मेयरको अभिव्यक्ति र त्यसपछि त्यहाँ उत्पन्न भएको आन्दोलनले गर्दाखेरि स्थिति केही तनावग्रस्त हुने हो कि भन्ने आशंका पनि थियो। स्थिति के छ, विपक्ष कसरी अगाडि जाने मुडमा छ यति बेला?
अहिले नेपाली काङ्ग्रेसले विज्ञप्ति जारी गरेको छ। यो क्षेत्र नम्बर 5 नेपाली काङ्ग्रेसले विज्ञप्ति जारी गरेर भोलिदेखि बिहानैदेखि अनिश्चितकालीन आम हडताल भनेर चाहिँ घोषणा गरेको छ। खास गरी यही जुन दुई तिहाई बहुमतले जुन दुई तिहाईले पारित गर्यो यो अस्थायी राजधानी धनगढी र प्रदेशको नामाकरण, यसको विरुद्धमा सडकमा उत्रिने र भोलिदेखि अनिश्चितकालीन आम हडताल जारी गर्ने भनेर चाहिँ केही समय अगाडि मात्रै नेपाली काङ्ग्रेसले यो विज्ञप्ति जारी गरेको छ। र सँगै जो प्रमुख नेपाल प्रहरीका जिल्ला प्रमुख विनोद घिमिरेले चाहिँ दुर्व्यवहार गरेको आन्दोलनकारीमाथि भनेर पनि विज्ञप्ति जारी गरेका छन्। उनलाई यहाँबाट हटाउनु पर्ने माग राखेको छ नेपाली काङ्ग्रेसले, जुन विज्ञप्ति जारी गरेको छ त्यसमा उल्लेख गरिएको छ। र यसरी हेर्दाखेरि केही समय अगाडि पनि प्रदेश सभाको बाहिर नाराबाजी भइराखेको थियो। भित्र प्रदेश सभाको बैठकले त्यो निर्णय पारित गरिराख्दाखेरि बाहिर नाराबाजी भइराखेको थियो र त्यसपछि साम्य भए पनि भोलिदेखि नेपाली काङ्ग्रेसले यसलाई चाहिँ अझ चर्को रूपमा, अझै सशक्त रूपमा चाहिँ आन्दोलनमा जाने भन्ने चाहिँ निर्णय गरेको छ विज्ञप्ति मार्फत। यसरी हेर्दाखेरि जुन गोदावरीमा तपाईँलाई जानकारी गराउँ, गोदावरी क्षेत्रका बासिन्दाहरू, उत्तरी क्षेत्रका उनीहरू चाहिँ हर्षोल्लासका साथ खुसी भएका छन्, किनकि त्यो क्षेत्रमा स्थायी राजधानी तोकियो। र यता धनगढी जुन अहिलेसम्म अस्थायी राजधानी थियो, करोडौँ रुपियाँ लगाएर जुन थुप्रै संरचनाहरू निर्माण गरिए रातारात, यति ठुलो संरचना करोडौँ रुपियाँ लगाएर खर्च भइसकेको अवस्थामा, थुप्रै संरचनाहरू बनिसकेको अवस्थामा एकाएक अहिले चाहिँ दुई तिहाईले अर्कैतिर चाहिँ राजधानी सार्यो र प्रदेशको नाम पनि सुहाउँदो भएन। यो पनि परम्परागत रूपमा त्यही जुन सुदूर भनेर चाहिँ यो क्षेत्रका बासिन्दाले कतै न कतै अपमानित भएको, पछाडि परेको त्यो शब्दप्रति पनि आपत्ति थियो र फेरि त्यही शब्दको पुनरावृत्ति गरिएपछि त्यो शब्दप्रति पनि आपत्ति जनाएका छन् यो क्षेत्रका बासिन्दाले। खास गरी नेपाली काङ्ग्रेसले त अब भोलिदेखि आन्दोलनमै जाने भनेको छ। यसरी हेर्दाखेरि अब भोलिदेखिको स्थिति आम हडताल भनिएको छ। भोलि यातायात बन्द, बजार सबै ठप्प राख्ने भनेर चाहिँ नेपाली काङ्ग्रेस र यहाँका केही अरू बासिन्दाहरूले पनि त्यस्तो खालको विरोध जनाइराखेका छन्। यसरी समग्र भन्दाखेरि अब दुई तिहाई बहुमतले, दुई तिहाईले पारित गरिसकेपछि अब त्यो निर्णय उल्टिने कुरो त भएन, तर जुन विरोध छ यो केही दिन चल्ने देखिन्छ। यसले यहाँका सर्वसाधारण जनता, खास गरी अब दसैँ तिहारको बेलामा बन्द हडतालमा नेपाली काङ्ग्रेस जानु र हुनुले पक्कै पनि सर्वसाधारण जनता यो चाहिँ आजित हुने, यो बन्दका कारण त्यो त्यस्तो देखिन्छ समस्या। र समग्र भन्दाखेरि आज दिनभर एउटा तनाव जस्तो स्थिति, बाहिर नाराबाजी, भित्र दुई तिहाईको पारित, यो विषयले लिँदाखेरि प्रदेशसभा बाहिरको स्थिति पनि त्यति सहज थिएन, असहज थियो, तनावपूर्ण स्थिति थियो। केही समय आवागमन पनि अवरुद्ध पारेका थिए बाहिर नाराबाजी गरिरहेका आन्दोलनकारीहरूले, खास गरी आन्दोलनमा उत्रिएकाहरूले।
हस् हस् हिक्मतजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता हिक्मत रावत कैलालीबाट। हामीलाई आज प्रदेश नम्बर 7 ले आफ्नो नाम र स्थायी राजधानी तोकेको छ। यद्यपि जति बेला सुझाव दिएको थियो त्यति बेला सहमति भएको भनेर बताइएको थियो, तर पछि त्यसमा विवाद सिर्जना भयो। नेपाली कङ्ग्रेस र राजपा नेपालले चाहिँ त्यसमा जहाँ राजधानी र नाममा चाहिँ विरोध जनाएका छन् भने नेकपाका सांसदले भने त्यसमा बहुमतबाट उक्त कुरा पारित भइसकेको छ र पारित भइसकेपछि पनि अब विवाद साम्य हुने होइन। नेपाली कङ्ग्रेस र जो विपक्षमा छन् उनीहरू चाहिँ आन्दोलनको तयारी गरिरहेका छन्। यसै विषयमा विस्तृतमा जानकारी गराउँदै हुनुहुन्थ्यो संवाददाता हिक्मत रावल कैलालीबाट वरिष्ठ संवाददाता। अब इन्द्रजात्रातर्फ लागौँ। काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण अनि निकै ठुलो र महत्त्वपूर्ण चाडको रूपमा लिइने इन्द्रजात्रा आज आठौँ दिन भाद्र शुक्ल पक्ष द्वादशीबाट सुरु भएको यो जात्राको अन्तिम दिन भित्री सहरको मध्यभागबाट रथयात्रा गरी आज मनाइँदैछ र यो विषयमा विस्तृतमा जानकारी दिनको लागि यति बेला संवाददाता किशोर चौधरी हाम्रो सम्पर्कमा हुनुहुन्छ। किशोर, हामीलाई जानकारी गराउनुहोस्, के छ अवस्था, त्यहाँको उल्लास कस्तो छ?
गणेशको रथ, त्यसै गरी भैरव र कुमारीको रथ यो किलागलमा ल्याइपुर्याएको छ र हामी दृश्यमा देखाइराखेका छौँ। यो किलागलबाट प्रत्यक्ष प्रसारण हामी देखाइराखेका छौँ। यो भैरवको रथ भर्खरै यहाँ आइपुगेको छ र भैरवको रथको केही पछाडि मात्रै कुमारीको रथ रहेको छ र विशेष गरेर यो किलागलमा देवीको नाच एउटा महत्त्वपूर्ण नाच पनि मानिन्छ र क्रमशः गणेश, त्यसै गरी भैरव र त्यसै गरी कुमारीलाई देवीको नाच दर्शन गराउने, देखाउने प्रचलन पनि रहिआएको छ र यो किलागलको विशेष महत्त्व पनि त्यही रहेको छ। आज इन्द्र जात्राको अन्तिम दिन हो र अन्तिम दिन विशेष गरेर रथ यात्रामा महिलाहरूको पनि विशेष सहभागी हुने गर्दछ। रथ महिलाहरूले पनि आजको दिन विशेष गरेर तान्ने गर्नुहुन्छ र त्यसै गरी आज कुमारी घर अगाडिबाट तान्न थालिएको रथ प्याफल, त्यसै गरी नरदेवी किलाद हुँदै किलागल ल्याइ पुर्याएको छ यति बेला र हामी दृश्यमा देखाइराखेका छौँ। र यो किलागलमा केही समय राखिनेछ र देवीको नाच यहाँ दर्शन गरिसकेपछि त्यस पश्चात यहाँबाट इन्द्रचोक, त्यसै गरी बखन, हनुमान ढोका हुँदै पुनः कुमारी घर पुर्याउनेछ। र हामी दृश्यमा देखाइराखेका छौँ भैरवको रथ र भैरवको रथको केही पछाडि मात्रै कुमारीको रथ रहेको छ। यहाँ हजारौं सर्वसाधारणको उपस्थिति रहेको छ। भाद्र शुक्ल द्वादशीको दिनबाट सुरु हुने यो इन्द्र जात्रा आज आठौं दिन अर्थात् अन्तिम दिन। आजको रथ यात्रालाई नानीचाया पनि भन्ने गरिन्छ। र किलागलबाट कुमारी घर अगाडि पुर्याए पश्चात राष्ट्र प्रमुख अर्थात् राष्ट्रपति विद्यादेवी भण्डारी कुमारीको हातबाट टीका ग्रहण गर्ने पनि कार्यक्रम रहेको छ। त्यसै गरी राष्ट्रपतिसँगै उच्च पदस्थ व्यक्तिहरू, त्यसै गरी सर्वसाधारणहरू पनि कुमारीको हातबाट टीका ग्रहण गर्ने परम्परा रहिआएको छ। र हामी दृश्यमा देखाइराखेका छौँ यो भैरवको रथ र यसको केही पछाडि मात्रै रहेको छ कुमारीको रथ। र किलागलमा विशेष गरेर गणेश, भैरव र कुमारीलाई देवीको नाच देखाउने प्रचलन पनि रहिआएको छ। त्यसै अनुरूप यहाँ देवीको नाच पनि यहाँ नाचिरहेको हामी दृश्यमा देखिराखेका छौँ। र देवीको नाच गणेश, भैरव र देवी देवी कुमारीले क्रमशः दर्शन गर्नुहुनेछ। इन्द्र जात्राको तेस्रो दिनबाट भैरव, त्यसै गरी गणेश र कुमारीको रथ यात्रा गर्ने परम्परा रहेको छ। र तेस्रो दिन रथ यात्रा काठमाडौँको भित्री सहरको तल्लो भागमा परिक्रमा गराइन्छ भने त्यसै गरी दोस्रो दिन भित्री सहरको माथिल्लो भाग र तेस्रो दिन मध्य भागमा रथ यात्रा गराइन्छ। र आज अन्तिम दिन आज सहरको भित्री भागमा आज रथ यात्रा गराइन्छ र यो रथ यात्रा गराउनुको प्रमुख कारण वृद्ध वृद्धा, त्यसै गरी अपाङ्ग बालबालिका जो घरबाट बाहिर जान नसक्ने ती अशक्तहरूको लागि टोल टोलमा रथ यात्रा गराइन्छ र विशेष गरेर उहाँहरूको दर्शनको लागि यो रथ यात्रा गराइने परम्परा रहेको छ। जात्रा सुरु भएको दिनदेखि नै हरेक साँझ लगातार 8 दिनसम्म महाकाली, पुलकिसी, लाखे, हलचोक भैरव, देवीनाच लगायतका नाचहरू नचाउने परम्परा रहिआएको छ। परापूर्व कालमा सयौंको सङ्ख्यामा नाचहरू नचाइए पनि अहिले एक दर्जन नाचमा मात्रै खुम्चिएको छ। र त्यसलाई निरन्तरता आजसम्म पनि दिइराखेको छ। निकै पुरानो नाचहरू इन्द्र जात्राको आज अन्तिम दिन अर्थात् आठौँ दिन आज कुमारी घरबाट रथ तान्न सुरु गरिएको थियो र अहिले किल्लागल ल्याइ पुर्याएको छ र किल्लागलमा विशेष प्रत्येक वर्ष विशेष कार्यक्रम हुने गर्दछ र यहाँको महत्त्व देवी नाच नचाउने र देवी नाच क्रमशः गणेश, भैरव र कुमारीलाई दर्शन गराइन्छ।
आज अन्तिम दिन रथयात्रा कुमारी घर अगाडि पुर्याए पश्चात राष्ट्र प्रमुखले कुमारीको हातबाट आज टीका लगाउने कार्यक्रम, त्यसैगरी विभिन्न उच्च पदस्थ व्यक्तिहरूले पनि कुमारीको हातबाट आज टीका ग्रहण गर्ने कार्यक्रम रहेको छ। र आजै राति 10:27 इन्द्रध्वजा लिङ्गो ढालेपछि यस वर्षको इन्द्रजात्रा समापन हुनेछ। र हामी यो दृश्य किलागलबाट देखाइराखेका छौँ। यो भैरवको रथ र योभन्दा केही पछाडि मात्रै कुमारीको रथ रहेको छ र यो रथ अब इन्द्रचोक बखन हुँदै कुमारी घर अगाडि पुर्याउनेछ। र अब हामी लाग्छौँ केन्द्रीय स्टुडियोतर्फ।
उहाँ हुनुहुन्थ्यो संवाददाता किशोर चौधरी। इन्द्रजात्राको अवसरमा काठमाडौँ उपत्यकामा खास गरी मौलिक नाचसहित इन्द्रजात्राको विशेष रौनक थियो, त्यही प्रस्तुत गर्दै थियौँ। अब भने गृहमन्त्रीको भनाइ सम्बन्धी प्रसङ्ग। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेत्रीहरूले महिला र बालिकामाथि बढ्दो जघन्य अपराधका घटना नियन्त्रणका लागि ठोस कदम चाल्न सरकारलाई दबाब दिएका छन्। महिला नेत्रीहरूले गृहमन्त्री रामबहादुर थापासँग सामूहिक भेट गरी महिला तथा बालबालिकामाथि हुने हत्या, बलात्कार लगायतका जघन्य अपराधका घटना हुनै नदिने गरी आवश्यक कदम चाल्न माग गरेका हुन्। पीडित पक्षलाई समेत लिएर शुक्रबार बिहान गृह मन्त्रालय पुगेका उनीहरूले पीडितलाई न्याय दिन र पीडकलाई फाँसीको सजाय दिने व्यवस्था गर्न माग गर्दै गृहमन्त्री थापालाई ध्यानाकर्षण पत्र समेत बुझाए।
मन्त्रालयलाई
सरकार छ, यति बलियो सरकार छ, सरकार गम्भीर हुनु पर्यो, जिम्मेवार हुनु पर्यो र सक्रियतापूर्वक चाहिँ नि हत्या बलात्कारलाई चाहिँ नि न्यूनीकरण गर्ने, अन्त्य गर्नेतिर दिशामा जानु पर्यो।
गृहमन्त्री थापाले पनि महिला र बालबालिकामाथि जघन्य अपराधका घटना हुन नदिन सरकार जिम्मेवार ढङ्गले लागिरहेको बताए। उनले महिला तथा बालिकामाथि हुने हत्या, बलात्कार लगायतका 90% घटनाको छानबिन गरी दोषीलाई कारवाही गरिएको र निर्मला पन्त लगायतका घटनाका दोषीलाई पनि छिट्टै कानुनी कटघरामा उभ्याउने आश्वासन दिए।
हामीले आफ्नो दायित्वलाई सकेसम्म हाम्रो क्षमता विवेकले भ्याएसम्म हामीले त्यसलाई निर्वाह गरिरहेका छौँ भन्ने लाग्छ।
देशमा महिला र बालिकामाथि हत्या, बलात्कार लगायतका घटना बढ्दै गए पनि नियन्त्रण नभएको भन्दै सत्तारूढ दलकै नेताहरूले सरकारलाई दबाब दिन सुरु गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रतिपक्षको असहमतिका बीच प्रदेश 7 को नाम र राजधानी तोकियो। गोदावरीलाई राजधानी बनाएपछि ठाउँ ठाउँमा विरोध।
यौन हिंसा नियन्त्रणका लागि ठोस कदम चाल्न सरकारलाई महिला नेत्रीहरूको दबाब, दोषीलाई उम्किन नदिने गृहमन्त्रीको प्रतिबद्धता।
भुक्तानीको माग गर्दै नवलपरासीका उखु किसान आन्दोलित, पूर्व पश्चिम लोकमार्ग अवरुद्ध।
7 वर्ष बितिसक्दा पनि कलङ्की नागढुङ्गा सडक खण्ड विस्तार अधुरै, धुलो धुवाँले सास्ती खेप्नु परेको भन्दै स्थानीयद्वारा प्रदर्शन।
उपत्यकामा 8 दिनसम्म मनाइने इन्द्रजात्रा आज सकिँदै अन्तिम दिन सहरको मुख्य भागमा कुमारीको रथयात्रा गरिँदै।
पपुवा न्युगिनीमा एयर गिनीको विमान दुर्घटना, धावन मार्गबाट चिप्लिएर समुद्रमा खस्दा 4 जना गम्भीर घाइते।
र शहीद स्मारक ए डिभिजन लिग भोलिदेखि सुरु। पहिलो खेलमा एनआरटीले नेपाली सेनाको सामना गर्ने। र नयन, खास गरी पछिल्लो समय जसरी विवादहरू देखिएको छ, धुलो धुवादेखि लिएर धेरै कुराहरूलाई, अब बाँकी न्युज के छ?
अब बाँकी न्युजको क्रममा ढुङ्गे अड्डा विरोध सम्बन्धी खबर रहेको छ। जसरी कलङ्कीदेखि नागढुङ्गासम्मको सडक विभिन्न वाहनमा अवरोध भइरहेको छ, एकातर्फ मुआब्जाको विषय आइरहेको छ भने अर्कोतर्फ सडक बनाउने क्रममा जुन त्यहाँ भत्ताभुङ्ग अवस्था रहेको छ, धुलो र धुवाले त्यहाँका स्थानीय शास्ति खेल्न बाध्य भएका छन्।
अवश्य।
अबको क्रममा ढुङ्गे अड्डाको प्रसङ्ग। समयमा सडक निर्माण पुरा नहुँदा शास्ति बेहोर्नु परेको भन्दै कलङ्की नागढुङ्गाका बासिन्दाले आज कलङ्की नागढुङ्गा सडक अवरुद्ध गरेका छन्। विस्तारका लागि भत्काइएको सडकका कारण धुवाँ धुलो लगायतको समस्या भोग्नु परेको भन्दै स्थानीय प्रदर्शनमा उत्रिएका हुन्। स्थानीयले सडक निर्माणमा ढिलाइ गर्नेलाई कारवाही र छिटो निर्माण पूरा गर्न माग गर्दै सडकमै नाराबाजी समेत गरेका छन्। केही दिनअघि सर्वोच्च अदालतले समेत जग्गा धनीलाई क्षतिपूर्तिको नीतिगत निर्णय गरेर मात्र सडक विस्तार गर्न सरकारका नाममा नयाँ आदेश जारी गरेको थियो। थानकोट नागढुङ्गा लगायतका स्थानमा 2068 सालदेखि सडक विस्तार सुरु भएको हो। मुआवजा लगायतका विवादका कारण कलङ्की नागढुङ्गा 9 किलोमिटर सडकको पुनर्निर्माण भने अझै पुरा हुन सकेको छैन, जसका कारण उक्त नाका भएर काठमाडौँ भित्रने र बाहिरिने सवारी साधन र यात्रुले शास्ति बेहोर्न बाध्य छन्। लामो समयसम्म उखुको भुक्तानी नपाएपछि नवलपरासीका किसान आन्दोलित भएका छन्। गत वर्ष बिक्री गरिएको उखुको मूल्य नपाएपछि शुक्रबार राजमार्ग नै बन्द गरेर किसानले प्रदर्शन गरेका छन्।
एक वर्षअघि किसानले बेचेको उखुको पैसा चिनी उद्योगले अहिलेसम्म भुक्तानी दिएका छैनन्। पटक पटक भुक्तानी माग गरेर चिनी उद्योगहरूलाई घचघचाउँदा पनि सुनवाई नभएपछि बर्दघाट सुस्ता पश्चिम नवलपरासीका उखु किसान सडकमा निस्केका हुन्। आक्रोशित उखु किसानले उखु उत्पादन किसान समिति नवलपरासीको नेतृत्वमा शुक्रबार बर्दघाटमा केही समय पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध पारे। सिजन सुरु भएपछि उखु धमाधम भित्र्याउने तर भुक्तानी नदिने चिनी उद्योगको व्यवहारप्रति उखु उत्पादक आक्रोशित भएका छन्। जिल्ला प्रशासन कार्यालयले समेत पटक पटक वार्ता गरे पनि भुक्तानी दिलाउन पहल नगरेको किसानको गुनासो छ।
लगभग हाम्रो नवलपरासीको एज ए होल सबै हेर्ने हो भने लगभग 12,000 किसान परिवार उखुमै आश्रित रहेका छन्, जसको आजको डेटमा हेर्ने हो भने 45 करोडभन्दा बढी पेमेन्ट दिन बाँकी छ।
किसानहरूले भुक्तानी अविलम्ब हुनुपर्ने, सरकारले किसानलाई दिने अनुदान रकम मूल्यसँगै समायोजन गरी एकमुष्ट भुक्तानी दिनुपर्ने र यस वर्षको उखुको न्यूनतम मूल्य सरकारले तोकी भुक्तानी तालिका प्रकाशित गर्नुपर्ने आन्दोलनरत किसानको माग छ।
र अहिले यो क्षेत्रमा सम्पूर्ण किसानहरू जुन उखु किसान लगभग 12,000का उखु किसानहरू छन्, तिनीहरूले पोहोर साल उखु दिए मिललाई, आज 6-7 महिना भइसक्यो मिलले चाहिँ त्यसको उत्पादन गर्यो।
पटक पटक सहमति र लिखित निर्णय भए पनि उद्योगीले उखुको रकम भुक्तानीमा आलटाल गर्दै आएका छन्। यो पटक भने किसानहरू पुरानो उखुको पैसा भुक्तानी नभएसम्म नयाँ उखु चिनी उद्योगलाई नदिने अडानमा छन्। नवलपरासीमा रहेका तीनवटा उद्योगले 12,000 किसानको 45 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको उखु उत्पादन किसान समितिले जनाएको छ। बागमती सुगर मिल्स कुडियाको 28 करोड, इन्दिरा सुगर मिल्स गङ्गापुरको 17 करोड र लुम्बिनी चिनी मिल्सको 1 करोड 50 लाख रकम भुक्तानी गर्न बाँकी रहेको किसानको भनाइ छ। प्रेमचन्द्र रौनियार, नवलपरासी।
नेपालको झन्डै आधा जनसङ्ख्या रेबिजको जोखिममा छन्। जनचेतनाको अभाव र रेबिज विरुद्धको खोप सहज रूपले उपलब्ध नहुँदा समस्या दिनानुदिन बढ्दो छ।
लाइसा भाइरस संक्रमित जनावरको टोकाइबाट मानिसमा सर्ने प्राणघातक रोग हो रेबिज। यही रोग विरुद्ध शुक्रबार विश्व समुदायले एन्टी रेबिज डे मनाएको छ। नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइयो।
विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार विश्वमा रेबिज संक्रमणबाट प्रत्येक 9 मिनेटमा एकजनाको ज्यान जाने गरेको छ। WHO कै तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा वर्षेनी 100 जनाको रेबिजका कारण मृत्यु हुने गरेको छ।
नेपालमा 100भन्दा बढी व्यक्तिहरूले रेबिजको कारण मृत्यु हुने गरेको पाइएको छ भने कुकुरको टोकाइको कारण भ्याक्सिन लिनेहरूको सङ्ख्या 50,000को हाराहारीमा छ।
रेबिज संक्रमित कुकुर, स्याल, चमेरो, बासो र फ्याउरोको टोकाइबाट सर्ने यो रोग पुरानो रोगको रूपमा मानिन्छ। संक्रमित जनावरको र्यालबाट व्यक्तिको शरीरमा प्रवेश गर्ने रेबिज भाइरसले केन्द्रीय स्नायु प्रणाली, मेरुदण्ड र मस्तिष्कसम्म असर पार्छ।
त्यो झमझमाउने दुख्ने टोकेको ठाउँमा, तर त्यो त्यति ध्यान दिएन मान्छेहरूले दिँदैन। यसको चाहिँ लक्षण पूर्ण रूपमा अथवा क्लासिकली हामीले भन्नुपर्दाखेरि चाहिँ हावादेखि डराउने, पानीदेखि डराउने, अलिकति एग्रेसिभ, अलिक विचलन आएको त्यस्तो खालको चाहिँ अलिकति देखिन्छ।
स्वास्थ्य सेवा विभागले नेपालको झण्डै आधा जनसङ्ख्या नै रेबिजको जोखिममा रहेको जनाएको छ। लाइसा भाइरस अत्यन्तै घातक भए पनि खोपले यसलाई निर्मूल पार्न सकिन्छ। तर पछिल्लो समय भुस्या कुकुरको संख्या बढ्नुले रेबिजको जोखिम बढाएको छ।
चक्रपथको कलङ्की सडक खण्डमा नेपालकै पहिलो अन्डरपास सञ्चालनमा आएपछि लामो सवारी जामबाट मुक्त हुने धेरैको आशा थियो। तर सरकारी दबावपछि केही समय सञ्चालनमा ल्याइएको अन्डरपास निर्माण कार्य पुरा नभएको भन्दै पुनः बन्द भएपछि सर्वसाधारणले शास्ति पाएका छन्।
यो चक्रपथ सडक विस्तार आयोजना अन्तर्गत कलङ्की सडक खण्डको अन्डरपास गत भदौ 1 गते सञ्चालनमा आएपछि लामो समयदेखि घन्टौसम्म हुने जामबाट हैरान भएका सवारी चालक र सर्वसाधारण खुसी भएका थिए। तर सरकारी दबावमा एक साता परीक्षणको लागि भन्दै सञ्चालनमा ल्याएको अन्डरपास निर्माणको काम पुरा नभएको भन्दै पुनः सडक निर्माण कम्पनीले बन्द गरेपछि सवारी जामको समस्या उस्तै छ। अन्डरपास सञ्चालनका लागि सरकारी पक्षबाट ताकेता गरिरहेको छ। निर्माण कम्पनीले दशैं अगाडि नै अन्डरपास सञ्चालनमा ल्याउने गरी काम भइरहेको बताएको छ। कुल 800 मिटर लामो अन्डरपास निर्माण सम्पन्न हुने अन्तिम चरणमा रहेको चक्रपथ सुधार आयोजनाको भनाइ छ।
दसैँ अगाडि आउँछ।
अहिले के के काम बाँकी छ सर?
अब त्यहाँ चाहिँ अब पेन्टिङको कामहरू, साइन बोर्ड, मार्किङहरू, त्यस ट्राफिक लाइट, यिनीहरूको काम बाँकी छ। अब अरू काम चाहिँ सकियो अन्डरपासमा।
चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सन् 2015मा चक्रपथ विस्तारको सम्झौता गरेको थियो। तर भूकम्प र नाकाबन्दीको कारण देखाउँदै एक वर्ष थपिएको समय पनि सन् 2018को जुलाईमा सकिएको छ। पुनः 5 महिनाको समय थपिए पनि चक्रपथ विस्तारको काम भने सुस्त छ। चक्रपथ विस्तारको काम समयमा सम्पन्न नहुँदा सर्वसाधारणले धुलो र जामको समस्या लामो समयदेखि झेल्दै आएका छन्। कामै नसकाइकन सञ्चालनमा ल्याएको यो अन्डरपास सडक एक हप्ता नबित्दै फेरि बन्द भएको थियो र अहिले फेरि पनि यो अन्डरपासको काम भइराखेको छ। 1.5 महिना बितिसक्दा पनि अझै पनि यो अन्डरपास सडक सञ्चालनमा आउन सकेको छैन, जसका कारण यो कलङ्कीमा देखिँदै आएको जामको समस्या फेरि उस्तै छ। तर यो अन्डरपास कहिले सञ्चालनमा आउने अझै पत्तो छैन। एबी न्युज खबरका लागि क्यामेरामा रुपिन डङ्गोलका साथ किशोर चौधरी, कलङ्की, काठमाडौँ।
देशका विभिन्न भागमा जातीय भेदभावका घटना भएको चर्चा पटक पटक बाहिर आउने गरेको छ। तर दाङको घोराई मसिना स्थित एक मन्दिरमा भने एक दलित महिला पुजारीको रूपमा रहेकी छन्।
दलित भएकै कारण मन्दिर प्रवेश गर्न नपाएको घटनाहरू समय समयमा सार्वजनिक भइरहेका हुन्छन्। तर दाङमा एउटा यस्तो मन्दिर छ जहाँ दलित महिलाले पुजारी बनेर पूजापाठ गर्छिन्। जिल्लाको घोराही उपमहानगरपालिका वडा नम्बर 18 मसिनामा रहेको यो मन्दिरको पुजारी यिनै दलित महिला हुन्। यी हुन् पार्वती विक, तर उनलाई सबैले माता भनेर चिन्छन्। सामान्य परिवारकी पार्वती अहिले पुजारी बनेर मन्दिरको सबै पूजापाठ गर्छिन्। जातीय कुरामा भगवानले कुनै भेदभाव नहेर्ने गरेको उनको भनाइ छ।
जातभातको कुरो हो, जातभातमा सुरु सुरुमा भोट गर्नुहुन्थ्यो जातभात कुरो, अहिले त अनि त्यस्तो जातभातको अनि केही पनि छैन, मैले पनि मान्दैन हेर्नुहोस्, किनकि जातभात भन्ने कुरा हामी मनुष्यले बनायौँ। अनि हेर्नुहोस्
एक कक्षा पनि नपढेकी पार्वती पुजारी भएपछि संस्कृतका सबै मन्त्र फटाफट भन्छिन्। साधारण जीवनबाट भक्तिको रूपमा आफू रहँदाको जीवनलाई कल्पना जस्तो लाग्छ पार्वतीलाई।
अहिले मलाई कल्पना जस्तो लाग्छ हेर्नुहोस्, अनि कल्पना जस्तो यस्तो के भयो होला, पहिले एकदम साधारण मान्छे अहिले यस्तो एकदमसँग भक्ति बनाएको अनि एकदमसँग कल्पना जस्तो लाग्छ।
स्थानीयवासीहरूको सक्रियता र भक्तजनहरूको सहयोगमा यो क्षेत्रमा शिव पार्वती, गणेश मन्दिर, गौमाताका लागि घर निर्माण भइसकेका छन्, जुन स्थानमा दाङ लगायत छिमेकी जिल्लाहरूबाट पनि भक्तजनहरू दैनिक आउने गर्छन्। यस मन्दिरले जातीय विभेदको विरुद्धमा गतिलो उदाहरण दिएको छ।
चार दिशा एक हातले बत्ती गर्नु।
एभी न्युज खबरका लागि आरके शीतल, दाङ।
अब पालो हेभी न्युज एट बिजनेसको।
यस साता नेपाल स्टक एक्सचेन्जमा 189 कम्पनीहरूको कारोबार भएको छ। 3 अर्ब 30 करोड 81 लाख 56 हजार रुपैयाँ बराबरका 1 करोड 67 लाख 72 हजार 240 किता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम अघिल्लो साताको भन्दा 26.02% बढी हो। अघिल्लो साता 2 अर्ब 62 करोड 50 लाख 14 हजार रुपैयाँ बराबरका 90,70,770 किता सेयरहरू खरिद बिक्री भएका थिए। नेप्से परिसूचक गत साताभन्दा 12.11 अङ्कले बढेर 1267.18 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 3.14 अङ्कले बढेर 269.23 अङ्कमा बन्द भएको छ। यो साता कारोबार रकमको आधारमा 23 करोड 36 लाख 10 हजार रुपैयाँको कारोबार भई प्रभु बैङ्क लिमिटेड अगाडि छ। वित्तीय बजारमा ब्याजदरमा कमी आउँदा पछिल्लो समय सेयर कारोबार बढ्न गई परिसूचक सकारात्मक बनेको छ भने कारोबार रकममा पनि उच्च वृद्धि भएको छ, जसले गर्दा लगानीकर्ता आशावादी भएका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
प्रतिपक्षको असहमतिका बीच प्रदेश 7 को नाम र राजधानी तोकियो। गोदावरीलाई राजधानी बनाएपछि ठाउँ ठाउँमा विरोध।
यौन हिंसा नियन्त्रणका लागि ठोस कदम चाल्न सरकारलाई महिला नेत्रीहरूको दबाब, दोषीलाई उम्किन नदिने गृहमन्त्रीको प्रतिबद्धता।
भुक्तानीको माग गर्दै नवलपरासीका उखु किसान आन्दोलित। पूर्वपश्चिम लोकमार्ग अवरुद्ध।
7 वर्ष बितिसक्दा पनि कलङ्की नागढुङ्गा सडक खण्ड विस्तार अधुरै, धुलो धुवाले शास्ति खेप्नु परेको भन्दै स्थानीयद्वारा प्रदर्शन।
उपत्यकामा 8 दिनसम्म मनाइने इन्द्रजात्रा आज सकिँदै अन्तिम दिन सहरको मुख्य भागमा कुमारीको रथ यात्रा गरिँदै।
पपुवा न्युगिनीमा एयर गिनीको विमान दुर्घटना, धावन मार्गबाट चिप्लिएर समुद्रमा खस्दा 4 जना गम्भीर घाइते।
र शहीद स्मारक ए डिभिजन लिग भोलिदेखि सुरु। पहिलो खेलमा एनआरटीले नेपाली सेनाको सामना गर्ने। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
पल्सर शहीद स्मारक ए डिभिजन लिग शनिबारदेखि सुरु हुँदैछ। 4 वर्षपछि हुन लागेको लिगमा 2 खेल मात्र हुने पक्का भएको छ, जहाँ उद्घाटन खेलमा शनिबार उपाधि जित्ने लक्ष्य बनाएको विभागीय टोली नेपाली सेनाको सामना 6 पटकको लिग विजेता न्युरो टिम एनआरटीले गर्नेछ। सेनाका प्रशिक्षक नवीन नेउपानेले आफ्नो सबै खेलाडी पूर्ण रूपमा फिट रहेको र जितबाट लिगको सुरुवात गर्ने बताए। कुनै पनि टिमलाई कमजोर नआँक्ने र सेनाको लक्ष्य उपाधि नै रहेको स्पष्ट पारे। एनआरटीका प्रशिक्षक महेश्वर मुल्मीले खेल मैदानको अभावको कारण राम्रो तयारी गर्न नपाएको र सबै नयाँ खेलाडीको साथमा यो पटक मैदानमा उत्रने भएकोले पाँचौं वा छैटौं हुने नै टिमको लक्ष्य रहेको जानकारी दिए। अधिकांश क्लबले मैदान अभावको गुनासो गरे भने ठूला टिम थ्रोस्टार, नेपाली सेना, नेपाल प्रहरी र मनाङ मर्स्याङदी क्लबले उपाधि जित्ने लक्ष्य रहेको बताएका छन्। अन्य क्लबले भने लिगको मिडल अर्डरलाई नै लक्ष्य बनाएका छन्। नेपाली फुटबलकै इतिहासमा पहिलो पटक रेलिगेसन बिनाको लिग हुँदैछ, जहाँ बङ्गबन्धु गोल्ड कपको कारण 2 खेल मात्र निश्चित भएको छ। आइतबार हुने दोस्रो खेलपछि लिग स्थगित हुनेछ। यो पटक लिगको विजेताले 50 लाख प्राप्त गर्नेछ, जुन पछिल्लो संस्करणको भन्दा 25 लाखले कम हो। दुईवटा खेल निश्चित भएको लिगको सम्पूर्ण तयारी पूरा भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। सर्वाधिक नगद पुरस्कारको धर्मश्री शारीरिक सुगठन प्रतियोगिता असोज 19 र 20 गते हुँदैछ। नेपाल व्यायाम मन्दिरद्वारा आयोजित 15औं संस्करणको प्रतियोगितामा विभिन्न 7 तौल समूह र ओभरअलतर्फ करिब 400 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विभिन्न 7 तौल समूहको विजेता ओभरअल तर्फको लागि छनौटमा पर्नेछन्। ओभरअल तर्फको विजेताले उपाधिसँगै नगद 5 लाख प्राप्त गर्नेछ। दोस्रो र तेस्रो हुने खेलाडीले क्रमशः 2 लाख र 1 लाख प्राप्त गर्नेछन्। ओभरअलतर्फ पहिलोदेखि सातौं स्थानसम्म प्राप्त गर्ने खेलाडीहरूले नगद पुरस्कार प्राप्त गर्नेछन्। तौल समूहतर्फ दोस्रो र तेस्रो हुने खेलाडीहरूले क्रमशः 25,000 र 20,000 प्राप्त गर्नेछन्। प्रतियोगिताको पहिलो दिन असोज 19 गते प्री जजिङ राउन्ड हुनेछ भने 20 गते फाइनल प्रतिस्पर्धाहरू सञ्चालन हुनेछन्। पोखरा प्रिमियर लिग पीपीएल को लागि आयोजक क्विन्स इभेन्ट्स प्रालीले ओयोसँग हस्पिटालिटी पार्टनरको सम्झौता शुक्रबार गरेको छ। ओयोका कन्ट्री हेड निशित हल्लानी र क्विन्स इभेन्ट प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक चुम्बी लामाले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौता अनुसार ओयोले पीपीएललाई 32 लाख बराबरको सहयोग गर्नेछ। पोखरामा रहेका ओयोको उत्कृष्ट 10 होटलमा पीपीएलमा सहभागी खेलाडी अफिसियललाई आवासीय सुविधा प्रदान गर्नेछ। सम्झौता पश्चात ओयोका कन्ट्री हेड निशित हल्लानीले पीपीएलसँग जोडिन पाउँदा खुसी लागेको बताए। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले ओयोको यो सहकार्य भविष्यमा राष्ट्रिय टिमसँग पनि गर्न सकिने भन्दै यो सहयोगको लागि धन्यवाद दिए। पीपीएल कार्तिक 9 देखि 20 गतेसम्म पोखरामा सञ्चालन हुनेछ।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।